हेलो, हाई एन्ड नमस्ते साथीहरू, welcome back to our new video। साथीहरू, सशस्त्र प्रहरी बलले असै पदको लागि पाठ्यक्रम चेन्ज गरेको छ र यो पाठ्यक्रम चेन्ज गरेर धेरै कुराहरू फेरबदल भएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, पाठ्यक्रम लागू मिति 2079 साल 3 को महिना 10 गते लागू पनि भइसकेको छ र केही दिनमा नै सशस्त्र प्रहरी बलको चाहिँ असै पदको विज्ञापन पनि खुल्दैछ। त्यसकारण साथीहरू, यो चेन्ज भएको पाठ्यक्रमको बारेमा तपाईहरुले जानकारी हुन एकदमै आवश्यक छ। यदि तपाईहरुले चाहिँ सशस्त्र प्रहरी बलको असैमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यसको बारेमा जानकारी हुन एकदमै जरुरी छ। साथीहरू, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, नेपाल सरकारको ठाउँमा सरकापर भनेर लेखेको छ। गृह मन्त्रालय, सशस्त्र प्रहरी बल नेपाल भनेको यस्तो सूचना आएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह, साधारण उपसमूह पदको भनेको असै पदको लागि प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम र परीक्षा योजना इक्जामिनेसन स्किम देहा बमोजिम 6 चरणमा विभाजन गरिएको छ भनेर भनेको छ। प्रथम चरणमा चाहिँ यसलाई चाहिँ 6 चरणमा चाहिँ यो नयाँ पाठ्यक्रम अनुसार तपाईहरुको चाहिँ इक्जामलाई चाहिँ 6 चरणमा चाहिँ विभाजन गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, प्रथम चरणमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षण भनेर भनेको छ। यसको कुनै पूर्णाङ्क हुँदैन, तपाईको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। त्यसै गरी चाहिँ 2 नम्बरमा छ द्वितीय भनेको शारीरिक सहिष्णुता परीक्षा भनेको छ। तपाईको प्रारम्भिक शारीरिक परीक्षण भइसकेपछि शारीरिक सहिष्णुता परीक्षा हुन्छ भनेको चाहिँ तपाईको रनिङदेखि लिएर सबै कामहरू हुन्छ, पुसअप चिनअपहरू सबै काम चाहिँ के हुन्छ, शारीरिक सहिष्णुता परीक्षामा हुन्छ। अनि तृतीय भनेको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण। यो विस्तृत स्वास्थ्य परीक्षणमा पनि तपाईको पुरा पूर्णाङ्क यहाँ दिएको छैन, पछि चाहिँ दिनेछ। त्यसै गरी चतुर्थ, यो प्रथम, द्वितीय र तृतीय तपाईँले पास गर्नुभयो भने चतुर्थमा चाहिँ लिखित परीक्षा हुन्छ। तपाईँको चाहिँ लिखित परीक्षा हुन्छ। यो लिखित परीक्षाको पूर्णाङ्क चाहिँ 300 हुनेछ। यो 300मा पनि प्रथम पत्र, द्वितीय पत्रहरू हुन्छ, त्यो अनुसार चाहिँ मार्क्सहरू पनि के हुन्छ, वितरण हुन्छ। त्यसै गरी यो भइसकेपछि पाँचौँमा तपाईँको विशेष स्वास्थ्य परीक्षण हुन्छ, यसको पनि यहाँ पूर्णाङ्क दिएको छैन। र छैठौँमा चाहिँ सबै भइसकेपछि तपाईँको अन्तर्वार्ता परीक्षा हुन्छ। अन्तर्वार्ता परीक्षा चाहिँ तपाईँको 40 मार्क्सको हुनेछ। अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, प्रत्येक चरणको विस्तृत विवरण निम्न बमोजिम रहेको छ भनेर भनेको छ। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रथम चरण हुन्छ। तपाईँहरूको प्रथम चरणमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। यो प्रारम्भिक शारीरिक परीक्षणमा सबभन्दा पहिला तपाईँहरूको चाहिँ उचाइ नापिन्छ। उचाइमा चाहिँ पुरुषहरूको हकमा चाहिँ कम्तीमा 62 इन्च हुनुपर्छ उत्तीर्ण हुनको लागि र 62 इन्चभन्दा कम भयो भने तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। त्यसै गरी चाहिँ महिलाको हकमा चाहिँ कम्तीमा 60 इन्च हुनुपर्छ उत्तीर्ण हुनको लागि र 60 इन्चभन्दा कम भयो भने फेल हुनुहुन्छ। त्यसै गरी चाहिँ तौलको केसमा हेर्दाखेरि पुरुषको हकमा चाहिँ 50 केजी हुनुपर्छ र 50 केजीभन्दा कम भयो भने तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। त्यसै गरी चाहिँ महिलाको हकमा चाहिँ कम्तीमा 42 केजी हुनुपर्छ र 42 केजीभन्दा कम भयो भने चाहिँ अनुत्तीर्ण भइन्छ। त्यसै गरी छातीको हकमा चाहिँ पुरुषको हकमा नफुलाउँदा कम्तीमा 31 इन्च हुनुपर्छ र फुलाउँदाखेरि 33 इन्च हुनुपर्छ र कम्तीमा 2 इन्च चाहिँ फुलाउनुपर्छ। र यो महिलाको हकमा चाहिँ यो छाती चाहिँ चेक जाँच हुँदैन। त्यसै गरी साधारण ब्यारिङमा अनुत्तीर्ण हुने कारणहरू चाहिँ यसमा दिएको छ। यी कारणहरूले गर्दा तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ, जस्तै अङबङ, हात खुट्टा बाङ्गोटिङ्गो र औँलाहरू ठिक नभएको, घुँडा निलक भएको वा नक नि वा दुवै खुट्टा जोडेर उभिँदा गोलीगाँठोबीच 10 सेमी भन्दा धेरै ग्याप हुनु र बोलेग। त्यसै गरी चाहिँ दुवै खुट्टा जोडेर उभिँदा घुँडाबीच 8 सेमीभन्दा धेरै ग्याप हुनु अथवा रिकेटस भई फाटेको, धेरै चेप्टो पैताला भएको, प्रष्ट बोली नभएको र भकभके, लठ्यौरे, अस्वाभाविक रूपमा उपडखापड, दाँत वा दारा बाहिर निस्केको, एउटा बङ्गारा झरेको लिन सकिने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने भनेको दुईवटा भन्दा बढी बङ्गारा किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको।
आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हातखुट्टा झिनो देखिने, अनुहारमा 1 बाई 1 सेमीभन्दा बढी ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शारीरिक घाँटीदेखि माथि हातको मुख, हातको कुमदेखि तलको भाग एवं खुट्टाको घुँडादेखि तलको भागमा ट्याटु मार्क हुनु नहुनुको कारण नहुनुका साथै अशोभनीय देखिने, शरीरमा 2 बाई 2 सेमीभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको हुन नहुने, नसा फुल्ने वा भेरिकोज भएको, यिनीहरू कारणले गर्दा तपाईँहरू चाहिँ यसमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षणमा चाहिँ फेल गर्न सक्छ तपाईँहरूलाई। यदि यो कारणहरू तपाईँसँग छ भने तपाईँहरू सुरुमै चाहिँ फेल गर्न सक्छ है साथीहरू। यहाँ द्रष्टव्यमा लेखेको छ, प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ। साथीहरू, माथिको यदि कारणहरू तपाईँहरूमा छ भने तपाईँहरूले चाहिँ अनुत्तीर्ण गराउन सक्छ। यदि छैन भने तपाईँहरू चाहिँ प्रारम्भिक परीक्षा पास गर्नुहुन्छ र प्रारम्भिक परीक्षा पास गरिसकेपछि तपाईँहरूले चाहिँ द्वितीय सहिष्णुता परीक्षामा चाहिँ तपाईँहरू सम्मिलित हुन सक्नुहुन्छ। यहाँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ, द्वितीय चरण भनेर भनेको छ शारीरिक सहिष्णुता परीक्षा। यो शारीरिक सहिष्णुता परीक्षामा तपाईँहरूको सुरुमा चाहिँ 300 मिटरको दौड हुन्छ। यो चाहिँ 50 सेकेन्डमा चाहिँ पास गऱ्यो भने चाहिँ उत्तीर्ण हुन्छ र 50 सेकेन्डभन्दा माथि लाग्यो भने तपाईँहरूले चाहिँ फेल गर्न सक्छ। र महिलाको केसमा चाहिँ 60 सेकेन्ड र 60 सेकेन्डभन्दा माथि लाग्यो भने के हुन्छ, फेल भइन्छ। त्यसै गरी चाहिँ सिटअप चाहिँ पुरुषको हकमा 15 पटक र 15 पटकभन्दा कम भयो भने अनुत्तीर्ण भइन्छ। त्यसै गरी महिलाको हकमा चाहिँ 5 पटक र 5 पटकभन्दा कम भयो भने अनुत्तीर्ण भइन्छ। र पुसअपको केसमा चाहिँ कम्तीमा 15 पटक पुसअप गर्न सक्नुपर्छ र 15 पटकभन्दा कम भयो भने तपाईँहरूलाई फेल गर्न सक्छ। र महिलाको हकमा चाहिँ 5 पटक चाहिँ पुसअप गर्नुपर्छ र चिनअप चाहिँ कम्तीमा 5 पटक गर्नुपर्छ र महिलाको केसमा चाहिँ 1 पटक चाहिँ गर्नुपर्छ। त्यसपछि आउँछ लङ दौड। लङ दौड चाहिँ 3200 मिटरको दौड चाहिँ 16 मिनटमा पास गर्नुपर्छ र 16 मिनटभन्दा बढी लगाउनु भयो भने चाहिँ तपाईँले चाहिँ अनुत्तीर्ण गर्न सक्छ। र महिलाको केसमा चाहिँ 18 मिनट चाहिँ पास गर्नुपर्छ र 18 मिनटभन्दा धेरै लाग्यो भने तपाईँले अनुत्तीर्ण गर्न सक्छ। त्यसै गरी यहाँ द्रष्टव्यमा हेर्न सक्नुहुन्छ, द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्र तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ। तृतीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा पहिलो तपाईँहरूको जेनरल पर्सनालिटी अब्जर्भेसन गरिन्छ। तपाईँहरूलाई चाहिँ यसमा चाहिँ नाङ्गै पारेर चाहिँ सबै कुराहरू चाहिँ हेर्ने गर्छन् र दुईमा चाहिँ मेडिकल हुन्छ र तिनमा चाहिँ तपाईँहरूको जेनरल फिजिकल टेस्ट हुन्छ। यो जेनरल फिजिकल टेस्टमा तपाईँहरूको के के कुराहरू चाहिँ चेक गर्छन् र चारमा चाहिँ डेन्टल चेक हुन्छ, तपाईँहरूको दाँतहरूलाई चाहिँ चेक गर्छ र पाँचमा चाहिँ I test हुन्छ। आई टेस्टमा चाहिँ डिबी र सिबी चाहिँ चेक गर्छ र छमा चाहिँ इएनटी र बिपी चाहिँ चेक गर्छ तपाईँहरूको। सातौँ नम्बरमा चाहिँ प्रेग्नान्सी टेस्ट गरिन्छ। यो चाहिँ महिला क्यान्डिडेटको लागि मात्रै छ। त्यसै गरी यहाँ द्रष्टव्यमा हेर्न सक्नुहुन्छ, तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेदवारहरूले मात्रै चतुर्थ श्रेणीको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ। त्यसै गरी यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, चारमा रहेको छ चतुर्थ चरणमा चाहिँ तपाईँहरूको लिखित परीक्षा हुन्छ। यो लिखित परीक्षा चाहिँ तपाईँहरूको 300 अङ्कको हुन्छ। 300 अङ्कमा तपाईँहरूको प्रथम पत्र हुन्छ, द्वितीय पत्र हुन्छ र तृतीय पत्र हुन्छ। यो प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र लस्करै हुन्छ है। एक दिन चाहिँ प्रथम पत्र, दोस्रो दिन चाहिँ द्वितीय र तेस्रो दिन चाहिँ तृतीय गएर तपाईँहरूको लस्करै यो इक्जामहरू चाहिँ हुन्छ। त्यसकारण साथीहरू तपाईँहरूले त्यसरी नै प्रिपेरेसन गर्नुहोला। यहाँ प्रथम चरणमा हेर्न सक्नुहुन्छ, नेपालीमा चाहिँ 50 मार्क्सको आउँछ र इङ्ग्लिसबाट चाहिँ के हुन्छ 50 मार्क्सको सोध्छ र 50 50 गएर प्रथम चरणमा तपाईँहरूको चाहिँ 100 मार्क्सको सोध्छ र 100 मार्क्सलाई चाहिँ के हुन्छ 3 घन्टा इक्जामको समय चाहिँ दिएको हुन्छ। र यो नेपालीको 50 मार्क्समा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न चाहिँ 15वटा आउँछ, एक एक मार्क्सको चाहिँ यो चाहिँ व्याकरणबाट आउँछ। र त्यसै गरी वस्तुगत प्रश्नमा चाहिँ नेपाली रचनाबाट चाहिँ दुईवटा प्रश्न 10 मार्क्सको आउँछ, 10 दुनी 20 हुने भयो।
त्यसै गरी दुईवटा प्रश्न चाहिँ 4 अङ्कको आउँछ, 8 अङ्क हुने भयो। र दुईवटा प्रश्न चाहिँ 3.5 अङ्कको आउँछ भनेको 7 अङ्क भयो। टोटल चाहिँ कति हुने भयो? 35 र 15 50 अङ्कको नेपालीबाट सोध्ने भयो। त्यसै गरी इङ्ग्लिसबाट पनि 50 मार्क्सको सोध्छ र 50 मार्क्समा चाहिँ वस्तुगत बहुवैकल्पिकमा चाहिँ ग्रामर र भोकाबुलरीमा चाहिँ 20वटा प्रश्न सोध्छ, 1 मार्क्सको हुन्छ एउटा चाहिँ। अनि त्यसै गरी वस्तुगतमा चाहिँ रिडिङमा चाहिँ दुईवटा प्रश्न आउँछ 3 मार्क्सको, दुईवटा प्रश्न आउँछ 2 मार्क्सको र दुईवटा प्रश्न आउँछ 10 मार्क्सको। र टोटल गएर कति हुने भयो? 50 हुने भयो। त्यसै गरी अब द्वितीय चरणको परीक्षा हुन्छ। तपाईँको प्रथम पत्रको परीक्षा सकिएपछि लगत्तै अर्को दिन चाहिँ द्वितीय चरणको परीक्षा पनि हुन्छ र द्वितीय चरणको परीक्षामा तपाईँहरूले चाहिँ सामान्य ज्ञानबाट चाहिँ 70 मार्क्सको सोध्छ र आइक्यू चाहिँ 30 मार्क्सको सोध्छ र 70 र 30 गएर कति हुने भयो? 100 मार्क्सको हुने भयो। 100 मार्क्सको तपाईँको द्वितीय चरणको परीक्षा पनि हुन्छ र यो सामान्य ज्ञानमा वस्तुगत बहुवैकल्पिक प्रश्नमा चाहिँ 70वटा प्रश्न आउँछ, 1 मार्क्सको हुन्छ र वस्तुगत बहुवैकल्पिक आइक्यूबाट चाहिँ 30वटा प्रश्न आउँछ र 30 अङ्कको हुन्छ र 70 र 30 गरेर कति हुने भयो? 100 हुने भयो। र यसमा चाहिँ तपाईँको टोटल चाहिँ 2 घन्टा समय दिएको हुन्छ द्वितीय पत्रको लागि। त्यसै गरी अब द्वितीय पत्र सकिएपछि तपाईँको तृतीय पत्रको इक्जाम हुन्छ। तृतीय पत्रको इक्जाममा चाहिँ तपाईँले संविधानबाट 50 मार्क्सको आउँछ र पेसा सम्बन्धीबाट 50 मार्क्सको आउँछ। टोटल चाहिँ 100 मार्क्स हुने भयो। विषयगतमा चाहिँ एउटा प्रश्न चाहिँ 10 अङ्कको आउँछ, यो चाहिँ संविधानबाट आउँछ र 8वटा प्रश्न चाहिँ 5 अङ्कको आउँछ। 8 पञ्चे कति हुने भयो? 40 हुने भयो। त्यसै गरी अर्को चाहिँ पेसा सम्बन्धीमा चाहिँ विषयगतमा चाहिँ दुईवटा प्रश्न आउँछ 10 मार्क्सको र 6वटा प्रश्न आउँछ 5 अङ्कको र 6 पञ्चे कति हुने भयो? 30 हुने भयो र 30 र 20 कति हुने भयो? 50 हुने भयो र 50 50 100 हुने भयो। यो चाहिँ इक्जाम चाहिँ तपाईँको 3 घन्टाको हुन्छ। त्यसै गरी यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ द्रष्टव्य भनेर भनेको छ। यो द्रष्टव्यमा चाहिँ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको तपाईँले चाहिँ नेपालीमा दिन पनि सक्नुहुन्छ, अङ्ग्रेजीमा दिन पनि सक्नुहुन्छ। त्यसै गरी 2 मा रहेको छ प्रथम, द्वितीय, तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। 3 मा छ वस्तुगत बहुवैकल्पिक यानि कि मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिए प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएको प्रश्न बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यसको अर्थ भनेको तपाईँले 5वटा क्वेसन बिगार्नु भयो भने 5वटा मध्ये एउटा क्वेसन चाहिँ रद्द हुन्छ तपाईँको र 1 मार्क्स तपाईँको के हुन्छ? काटिनेछ। त्यसै गरी यहाँ 4 नम्बरमा हेर्न सक्नुहुन्छ वस्तुगत बहुवैकल्पिक प्रश्न हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा एबिसीमा लेख्नुपर्नेछ। स्मल सानो लेटर एबिसी अक्षर लेखेको अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ भनेको तपाईँले चाहिँ क्यापिटल लेटरमा चाहिँ एबिसी लेख्नुपर्ने हुन्छ। र 5 नम्बरमा भनेको छ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर वा अन्य कुनै विद्युतीय उपकरणहरूको प्रयोग गर्न पाइने छैन भनेको तपाईँले क्यालकुलेटरहरू प्रयोग गर्न पाउनुहुन्न। त्यसै गरी यहाँ 6 नम्बरमा रहेको छ विषयगत प्रश्नमा प्रत्येक विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछ र परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर भनेको छ। त्यसपछि आउँछ यहाँ प्रथम पत्रको लिखित परीक्षाको प्रथम पत्रको खण्ड ए भनेको नेपालीको सुरुमा आउँछ। नेपालीमा चाहिँ सुरुमा तपाईँहरूको 15 मार्क्सको सोध्छ र 15 मार्क्समा चाहिँ व्याकरणहरूबाट सोध्छ। व्याकरणको चाहिँ नाम, सर्वनाम, विशेषण, काल, क्रिया, करण, अकरण, वाक्यमा प्रयोग गर्ने समग्र विग्रह, वचन, लिङ्ग, पुरुष, निपात यिनीहरूबाट चाहिँ तपाईँको 15 मार्क्सको सोध्छ। र नेपाली रचनामा चाहिँ निबन्ध लेखनबाट एउटा प्रश्न आउँछ 10 अङ्कको र पत्र लेखन वा निवेदन लेखनबाट चाहिँ एउटा प्रश्न आउँछ 10 अङ्कको। त्यसै गरी बोधबाट दुईवटा प्रश्न आउँछ 3.5 अङ्कको र संक्षेपीकरणबाट एउटा प्रश्न आउँछ 4 अङ्कको। त्यसै गरी यहाँ 2.5 मा रहेको छ विस्तृतीकरण चाहिँ एउटा प्रश्न आउँछ 4 अङ्कको। अनि त्यसपछि साथीहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ खण्ड ख भनेर इङ्ग्लिसमा भनेको छ। खण्ड खमा चाहिँ इङ्ग्लिस सोध्छ। इङ्ग्लिसमा चाहिँ तपाईँले ग्रामर र भोकाबुलरीबाट 20वटा प्रश्न आउँछ, 1 अङ्कको हुन्छ। यसमा चाहिँ part of speech, tense, voice, narration, tag question, article, pronoun, noun, punctuation, adjective, synonym, antonym र सिङ्गल वर्डबाट चाहिँ तपाईँलाई 20वटा प्रश्न सोध्छ र एउटा प्रश्नको अङ्क भार 1 हुन्छ। त्यसै गरी रिडिङबाट चाहिँ तपाईँले दुईवटा 10 मार्क्सको क्वेसन सोध्छ र 10 मार्क्सको क्वेसनमा एउटा रिडिङ कम्प्रिहेन्सन हुन्छ। रिडिङ कम्प्रिहेन्सनमा दुईवटा प्रश्न हुन्छ, 3 मार्क्सको एउटा प्रश्नलाई पर्छ र ट्रान्सलेसन चाहिँ दुईवटा हुन्छ र इङ्ग्लिस टु नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ र नेपाली टु इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ राइटिङमा चाहिँ 20 मार्क्सको हुन्छ। एसे राइटिङ चाहिँ एउटा क्वेसन आउँछ 10 मार्क्सको, लेटर राइटिङ एउटा आउँछ 10 मार्क्सको र टोटल कति हुनुभयो? 20 मार्क्स हुनुभयो। त्यसरी अब प्रथम पत्र सकिएपछि द्वितीय पत्रमा त तपाईँले खण्ड एमा चाहिँ सामान्य ज्ञान सोध्छ। यसको पूर्णाङ्क चाहिँ 70 अङ्क हुन्छ र समय चाहिँ 1 घन्टा 15 मिनट हुन्छ। यसमा चाहिँ तपाईँले नेपालको इतिहास विक्रम सम्वत 2007 सालदेखि अहिलेसम्मको लागि चाहिँ सोध्छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरूको बारेमा, त्यसै गरी भौगोलिक बनावट, जनसङ्ख्या, हिमशिखरहरू, नदीनालाहरू, राजमार्गहरू, संविधान, राजनैतिक अवस्था, स्थानीय सरकार र सुशासन, नेपाली साहित्यकार र तिनका रचनाहरू, महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू, खेलकुद, समसामयिक राष्ट्रिय घटनाहरू र दुईमा चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ 20वटा प्रश्न आउँछ, 1 अङ्क हुन्छ। भौगोलिकमा चाहिँ महादेश, महासागर, नदी, ताल, पर्वत श्रृङ्खला, राजनैतिक, सामाजिक र आर्थिक, संयुक्त राष्ट्रसङ्घ, युएन, सार्क, बिमस्टेक र एसियन, त्यसै गरी खेलकुद, ओलम्पिक, दक्षिण एसियाली खेलकुद र समसामयिक अन्तर्राष्ट्रिय घटनाहरूबाट गएर 20वटा प्रश्न आउँछ र एउटा प्रश्नको अङ्कभार 1 हुन्छ। त्यसै गरी 3मा रहेको छ विविध। विविधमा चाहिँ तपाईँले 20वटा प्रश्न आउँछ र 20वटा प्रश्नमा चाहिँ एउटा प्रश्नको अङ्कभार 1 हुन्छ। विविधमा चाहिँ तपाईँले सशस्त्र प्रहरी बल नेपालको ऐन 2058, त्यसै गरी सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072, सशस्त्र प्रहरी बलमा भर्ना सम्बन्धी समावेशी व्यवस्था, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी, सशस्त्र प्रहरी बल नेपालको पद र श्रेणी, सशस्त्र प्रहरी बल नेपालको संयुक्त राष्ट्रसङ्घमा सहभागिता सम्पूर्णबाट चाहिँ 20वटा प्रश्न आउँछ तपाईँहरूले। त्यसरी खण्ड ख बीमा चाहिँ आइक्यू सोध्छ। आइक्यूमा चाहिँ तपाईँले पूर्णाङ्क 30को हुन्छ र समय 45 मिनट हुन्छ। यसमा चाहिँ तपाईँले न्युमेरिकल रिजनिङबाट चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। न्युमेरिकल रिजनिङमा चाहिँ तपाईँले numerical analogy, numerical classification, odd one out, number series, number coding and decoding, percentage, average, profit and loss, ratio, proportion, data interpretation, mathematical operation र एर्थमेटिकल रिजनिङ चाहिँबाट चाहिँ 10वटा प्रश्न आउँछ। त्यसै गरी दुईमा चाहिँ एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट हुन्छ। यसमा चाहिँ series, classification, analytical reasoning, spotting out the embedded figure, figure matrix, paper cutting, rule detection र ग्रुपिङ अफ आइडेन्टिकल फिगर गएर 10वटा प्रश्न आउँछ। एउटा प्रश्नको मार्क्स 1 हुन्छ। त्यसै गरी 3मा रहेको छ भर्बल रिजनिङ टेस्ट। यो भर्बल रिजनिङ टेस्टमा चाहिँ तपाईँलाई 10वटा प्रश्न आउँछ र 10वटा प्रश्नमा चाहिँ एउटा प्रश्नको अङ्कभार 1 हुन्छ। यसमा चाहिँ series completion, classification, blood relationship, direction sense test, alphabet test, eligibility test, assertion and reason, situation reaction test, यिनीहरू सबैबाट 10वटा प्रश्न आउँछ र 10वटा प्रश्नमा चाहिँ एउटा प्रश्नको अङ्कभार 1 हुनेछ। त्यसै गरी साथीहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अर्को रहेको छ तृतीय पत्र। अब द्वितीय पत्र सकिएपछि तपाईँले लगत्तै तृतीय पत्रको इक्जाम पनि हुन्छ र तृतीय पत्रमा तपाईँले खण्ड क हुन्छ र खण्ड ए हुन्छ र खण्ड बी हुन्छ र खण्ड एमा चाहिँ तपाईँलाई चाहिँ संविधानबाट सोध्छ। संविधानबाट तपाईँलाई नेपालको संविधानको विकास क्रम, नेपालको वर्तमान संविधान, नेपाल वर्तमान संविधानको मूलभूत विशेषताहरू, नागरिकता, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्बन्धी व्यवस्था, सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था, संवैधानिक अङ्ग र निकाय सम्बन्धी जानकारी, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था र सङ्कटकालीन अधिकार, राजनैतिक दल र सङ्क्रमणकालीन व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध र अनुसूचीहरू 1 देखि 9 सम्मबाट तपाईँले चाहिँ क्वेसनहरू आउँछ र यो क्वेसनहरू चाहिँ तपाईँले चाहिँ संविधानको एउटा बुक हुन्छ त्यसबाटै आउँछ। त्यसपछि खण्ड बीमा चाहिँ पेसा सम्बन्धी र पेसा सम्बन्धीमा तपाईँले चाहिँ 6वटा प्रश्न आउँछ, एउटा प्रश्नको अङ्कभार 5 हुन्छ र दुईवटा प्रश्न आउँछ, एउटा प्रश्नको अङ्कभार 10 हुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी जानकारी हुनुपर्छ र सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र प्रहरी बल नेपालको दर्जा र दर्जानी चिन्हहरू, सशस्त्र प्रहरी बल नेपालको दर्जागत श्रेणी विभाजन, सशस्त्र प्रहरी सेवा आयोग, संयुक्त राष्ट्र सङ्घीय मिसन र सशस्त्र प्रहरी बल नेपाल, विपद व्यवस्थापन, सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षा सीमा सुरक्षा सशस्त्र प्रहरी बल नेपाल, त्यसै गरी सशस्त्र प्रहरी बल ऐन नेपाल ऐन 2058, सशस्त्र प्रहरी बल नेपाल नियमावली 2072, स्थानीय प्रशासन ऐन 2028, विविध विषयमा चाहिँ समावेशीकरण, मानवाधिकार, लैङ्गिक समता र समानताको विषयमा चाहिँ तपाईँले जानकारी हुनुपर्छ। त्यसै गरी यहाँ पाँचौँ चरणमा आउँछ तपाईँहरूको विशेष स्वास्थ्य परीक्षण हुन्छ। तपाईँले चौथो चरणको लिखित परीक्षा पास गरिसकेपछि तपाईँहरूको विशेष स्वास्थ्य परीक्षण हुन्छ। विशेष स्वास्थ्य परीक्षणमा तपाईँहरूको ब्लडमा हेपाटाइटिस बी, टिसी, डिसी, एएलबी, एसयुजी भनेको सुगर, एमई चाहिँ सबै चेक हुन्छ। दुईमा चाहिँ चेस्टको चेक हुन्छ, एक्सरे रिपोर्ट हेर्छ र ट्युबरक्लोसिसको बारेमा चेक गर्छ, सेरम केराटिनाइन चेक गर्छ, युरिन रुटिन हेर्छ, एचआइभी, एचबिएस, एजी, भिडिआरएल यो सबै चाहिँ मेडिकल टर्म्सहरू हुन् है साथीहरू। सिक्समा चाहिँ एन्टिएचसिभी चेक गर्छ, ड्रग एब्युज अफ टेस्ट गर्छ, डिओए टेस्ट गर्छ, युरिन प्रेग्नेन्सी टेस्ट गर्छ यो महिलाहरूको लागि। त्यसै गरी यहाँ द्रष्टव्यमा हेर्न सक्नुहुन्छ, पाँचौँ चरणको विशेष स्वास्थ्य परीक्षण परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्रै छैठौँ चरणको अन्तर्वार्ता परीक्षामा सम्मिलित गराइनेछ। तपाईँहरूले पाँचौँ चरणको पनि पास गर्नुभयो भने तपाईँले छैठौँ चरणको अन्तर्वार्तामा जानुहुन्छ र अन्तर्वार्तामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी सेवा आयोगका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धी ज्ञान, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ भनेर भनेको छ। नोटमा चाहिँ शैक्षिक योग्यता बापतको अङ्क निम्नानुसार हुनेछ। प्रथम श्रेणी वा सोभन्दा माथि आएको छ भने 2 अङ्क तपाईँलाई दिनेछ। त्यसरी द्वितीय श्रेणीका लागि चाहिँ 1.5 मार्क्स र तृतीय श्रेणीका लागि 1 मार्क्स र श्रेणी नखुलेको शैक्षिक योग्यताहरूको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिनेछ भनेर भनेको छ। र दुईमा छ चरणबद्ध रूपमा प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा छनौट भई लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा, अन्तर्वार्ता परीक्षा र शैक्षिक योग्यता बापतको अङ्क समेत जोडी हुन आउने योग्यता क्रम अनुसार सशस्त्र प्रहरी नियमावली बमोजिम अन्तिम नतिजा प्रकाशित गरिनेछ भनेर भनेको छ। सबै परीक्षाहरू पास गरिसकेपछि लास्टमा तपाईँहरूको सबै अङ्क चाहिँ जोडेर अनि लास्टमा चाहिँ तपाईँहरूको फाइनली रिजल्ट चाहिँ पब्लिस गर्ने गर्छ है साथीहरू। र जसको मार्क्स धेरै आएको हुन्छ, यो सबै इक्जामहरू पास गर्दाखेरि उसको नाम पनि के हुन्छ, सुरुमा आउँछ र त्यसको प्रमोसन पनि अरूभन्दा अगाडि नै हुने गर्छ। र साथीहरू, भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। र यससँग अन्य कुनै जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यहाँ मैले तपाईँहरू कमेन्टको जवाब दिनेछु। र यस्तै अपडेटहरू मिस नगर्नको लागि यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला साथीहरू।